हामी जन्मैको पापी भएको कारणले यहाँ पो मुक्ति छ कि, त्यहाँ पो मुक्ति छ कि, त्यहाँ पो मुक्ति छ कि भनेर हतारसँग खोजिरहेका थियौँ। तीर्थव्रत, दान पुण्य, पूजापाठ, बलिदान सब कुरा। तर हामीले जत्तिकै हतारले त्यो मुक्ति खोजेको भए पनि हामीले पाउन सकिरहेका थिएनौँ। कैदी जब कैदमा हुन्छ के आशा गर्छ उसले? मलाई कसले छुटकारा दिला, त्यो दिन कहिले आउला? कैदीले त्यो विचार गरिराखेको हुन्छ। हामी त्यस्तै अवस्थामा थियौँ। कुरा बुझ्नुभयो? तर प्रभु येशू जो सामर्थी विजेताभन्दा पनि महान हुनुहुन्छ, उहाँले हामीलाई पापको कैदी, शैतानको बलियो हातबाट छुटकारा दिनुभयो। तर यो छुटकारा दिन प्रभुलाई सजिलो थिएन। हिब्रूको किताब 2 अध्याय आउनुहोस्। हिब्रूको किताब 2 अध्यायको म पढिदिन्छु 14 पद, हिब्रू 2:14। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। प्रभु येशू किन मानिसको रूपमा आउनुभयो? यदि प्रभु येशू परमेश्वरको रूपमा आउनुभएको भए उहाँले दण्ड भोग्न सक्नुहुन्न थियो, उहाँले हाम्रो लागि प्राण दिन सक्नुहुन्न थियो। प्रभु येशू क्रुसमा टाँगिएको अवस्थामा यस प्रकारले जो प्रभु येशू चाहनु भएको भए ओर्लेर आउन सक्नुहुन्थ्यो कि हुँदैन थियो? सक्नुहुन्थ्यो, तर आउनु भएन। यदि प्रभु आउनुभएको भए हाम्रो पाप हामीमै रहने थियो र हामी नरकमा गएर दण्ड भोग्नै पर्थ्यो। तर प्रभु आउनु भएन, आउनु भएन। अनि उनीहरूले सम्झे यो कहाँ आउनु सक्छ र? यसको हातमा काँटी ठोकिएको छ, यसको खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला घोपिएको छ, यो कहाँ आउन सक्छ? शैतान यस्तो हुन्छ प्रिय। तर प्रभुले चाहनुभएको भए आउन सक्नुहुन्थ्यो, तर आउनु भएन। अनि भन्छ हामीले परमेश्वरको पुत्र हुँ भन्ने येशूलाई क्रुसमा टङ्ग्याएर मार्यौँ, गाड्यौँ। अरे बाबा, तेस्रो दिनमा प्रभु बौरी उठ्दाखेरि त सारा संसारमा हलचल मचियो। मृत्युले प्रभुलाई मार्न सक्दैन, तर मृत्यु प्रभुको हातमा हुन्छ। प्रभुले भन्नुभएको थियो पहिला यो संसारमा हुँदा, म मेरो प्राणलाई दिन पनि सक्छु अनि त्यसलाई म फिर्ता पनि लिन सक्छु। मृत्युले प्रभुलाई मार्न सक्दैन, तर मृत्यु प्रभुको हातमा छ। त किन प्रभुले त्यो मृत्यु मर्नुभयो? त्यो मृत्युको सामर्थ्य भएको पाप, अधर्म, शैतान संसारमाथि जय प्राप्त गर्नको लागि एउटै उपाय थियो, प्रभुले हाम्रो लागि मृत्यु मर्नुपर्ने थियो। प्रिय हो, गम्भीर भएर सोच्नुहोस्, प्रभु येशूको प्रेम त्यसै खनिँदैन हामीभित्र हो। गम्भीर भएर सोच्नुहोस्। कुरा बुझ्नुभयो? मृत्यु हाम्रो लागि कसैले मरिदिएको छैन। देवी देवता भगवान भन्नेहरू धेरै आयो संसारमा, हाम्रो लागि मृत्यु मरिदिएको छैन हामीलाई पापदेखि छुटकारा दिनलाई। यसकारण जति नयाँ आउनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, याद गर्नुहोस्, तपाईँ त्यही पुरानो धर्ममा हुनुहुन्छ। येशूको कुरा धर्मको कुरा होइन, यो मुक्तिको कुरा, पाप क्षमा पाउने कुरा, नरकको दण्डबाट छुटकारा पाउने कुरा र स्वर्गमा जान पाउने कुरा, योभन्दा ठुलो कुरा मान्छेको लागि केही छैन। जब प्रभुले आफ्नो प्राणलाई अर्पण गरेर अनि त्यो मृत्युले चाहिँ के गर्नुभयो अरे? त्यो मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई प्रभुले मृत्यु मर्नुभयो। हाम्रो लागि प्रभुले गर्नुभएको सबैभन्दा अचम्मको कार्य चाहिँ यही हो, किनभने यो कसैले गर्न सक्दैन। यसकारण अब यर्मियाको किताबमा आउनुहोस् त, 50:20 पदमा हाम्रो पाप छ कि छैन? यर्मिया 50:20 पदमा खोज्दा पाइन्छ कि पाइँदैन? याद गर्नुहोस्। अब अलिअलि गर्दै लामो भइहाल्छ, नआत्तिनुहोस्। यर्मिया 50:20 पदमा यस्तो लेखिएको छ, ती दिनहरूमा र त्यस समयमा इजरायलको अधर्म खोजिनेछ, तर एउटै पाइने छैन, परमप्रभु भन्नुहुन्छ। अनि यहूदाका पापहरू खोजिनेछन्, तर ती पाइने छैनन्, किनकि म जसलाई बाँकी राखी छोड्छु तिनीहरूलाई म क्षमा गर्नेछु। कुरा बुझ्नुभयो? अब इजरायलमा अधर्म खोजे पनि पाइँदैन, यहूदाको पाप खोजे पनि पाइँदैन। तर हामीमा यो अधर्म र पाप नहुनको निम्ति देब्रेपट्टि हेर्नुहोस् 8 पद, यशैया 50:8, बाबेलको बीचबाट भाग, कल्दीहरूको देशबाट निस्केर आओ र बगालको अघिल्तिर हिँड्ने बोकाहरू जस्तै हो। बाबेलले मृत्यु संसारलाई देखाउँछ। आज यो पाप रूपी बाबेलदेखि भाग्नु परेको छ। कल्दीको देशबाट हामी निस्कनुपर्छ र बगालको अघिल्तिर हिँड्ने बोका जस्तै जब हामी हुन्छौँ तब हामीमा पाप खोजे पनि पाइने छैन, अधर्म खोजे पनि पाइने छैन। तब त्यो मानिसले परमेश्वरको महिमा गर्न सक्छ, परमेश्वरलाई स्तुति प्रशंसा गर्न सक्छ। कुरा बुझ्नुभयो? यो चाहिँ के भएको? शैतान यति साह्रो शक्तिशाली कि कसैले शैतानको हातबाट हामीलाई छुटकारा दिन सक्ने थिएन। लुकाको किताबबाट हेरौँ त, आउनुहोस्। लुकाको किताब 11को म पढिदिन्छु 21 र 22 पद। लुका 11को 21 र 22 पदमा हेर्नुहोस् है, प्रभु येशू शैतानको बल, प्रभु येशू शैतानको शक्तिलाई तपाईँहरूले जाँच्नुहोस्। जब एउटा बलियो मान्छेले हात हतियार घेरेर आफ्नो महलको देखरेख गर्दछ तब त्यसका माल सामान सुरक्षित रहनेछन्। तर जब त्योभन्दा पनि बलियो मानिसले त्यसमाथि जाइ लागेर त्यसलाई जित्दछ तब त्यसले भरोसा गरेका त्यसका सारा हतियारहरू उसले खोसखास पार्दछ र त्यसका लुटका माल बाँड्दछ। हेर्नुहोस्, यही हो, यति साह्रो शक्तिशाली शैतान, जुन शैतानको हातबाट छुटकारा कसैले पनि पाउन सक्दैन र हामीले पनि सकिरहेका थिएनौँ। यति साह्रो सामर्थ्य शैतान, त्यो मृत्यु हो। मृत्युलाई कसैले जित्न सक्दैन, मृत्युमाथि कसैले जय प्राप्त गर्न सक्दैन। तर त्यो मृत्युलाई मृत्युद्वारा प्रभुले के गर्नुभयो अरे? विजय प्राप्त गर्नुभयो। यो कुरा बुझ्नुभयो? यसै कारण के भन्छ अब मिकाले, हे परमेश्वर, तपाईँ जस्तो सामर्थ्य परमेश्वर को छ र जसले अधर्म क्षमा गर्नुहुन्छ? 19को दोस्रो खण्डमा भन्छ, हे परमेश्वर, तपाईँ जस्तो सामर्थ्य परमेश्वर को छ र तपाईँले तिनीहरूको पापलाई समुद्रको गहिराईभित्र फालिदिनु। पुरानो नियममा हाम्रो पापलाई समुद्रको गहिराईभित्र फालिदिनु भयो। नयाँ नियममा के भयो? प्रकाशको किताब 21को 1 पद, प्रकाशको किताब 21को 1 पद, ल म पढिदिन्छु। 21को 1 पद। अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए, अब उसो समुद्र रहेन। हेर्नुहोस् प्रिय हो, यदि समुद्रमा मात्रै फालिएको हाम्रो पाप भएको हो भने गोताखोरले समुद्रभित्र पनडुब्बी जहाजमा पसेर हाम्रो पापलाई खोदालेर निकाल्न सक्थ्यो। तर नयाँ नियममा आएर भन्छ यूहन्नाले, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अब समुद्रै छैन, हाम्रो पाप कहाँ पाइन्छ? कि पाइन्छ है, याद गर्नुहोस् है, आफैले पाइनु पनि सक्छ। आफैले आफूलाई जाँच्नुपर्छ। भन्छ मिकाले, हे परमेश्वर, तपाईँ जस्तो परमेश्वर को छ जसले अधर्म क्षमा गर्नुहुन्छ अनि तपाईँले तिनीहरूको पापलाई समुद्रको गहिराईभित्र फालिदिनुहुन्छ। अब यहाँ प्रकाशको किताब 21:1 पदमा अब उसो के रहेन अरे? समुद्र रहेन। अब कहीँ खोजे पनि हृदयको भित्री भागमा, शरीरको कुना कुनामा खोजे पनि के पाइँदैन? हाम्रो पाप पाइँदैन। किनभने प्रभु येशूले, जो प्रभु येशू विजेताभन्दा महान हुनुहुन्छ, उहाँले हामीलाई त्यस मृत्युमाथि विजय दिनुभएको छ। यसकारण के हामीले प्रभुको उपासना नगर्नु, के प्रभुलाई धन्यवाद नचढाउनु? यसकारण जसरी अघि हामीले एउटा कुरा हेऱ्यौँ, त्यो तपाईँले नखोल्नुहोस्। यशैयाको किताब, अघि यशैयाको किताब 49को जो अघि हामीले हेरेका थियौँ, अघि के सुरवीरको हातबाट शिकार खोसिन्छ र, अथवा के न्याय अनुसारको कैदी छुटाइन्छ र? तर परमप्रभु यसो भन्नुहुन्छ, सुरवीरका कैदीहरू पनि खोसिनेछन् र अत्याचारीको शिकार पनि छुटाइनेछ। धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु, धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु, ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ, ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ। धन्यवादको। सिंहको मुखदेखि शिकार खोसे झैँ, शैतानको पन्जादेखि छुटायो मलाई। सिंहको मुखदेखि शिकार खोसे झैँ, शैतानको पन्जादेखि छुटायो मलाई। श्रापित क्रुसमा आफै बलिको बाटो भई, हरेको झैँ